साइब गर्न थाले दिदी आफैले भुँडी देखाएर। हाम्रो चाहिँ खाजा स्टार्ट भइसकेको छ, यता खाना थाली। पानी परिरहेको छ, रातिको टाइम भयो, हेर्नु देख्न सक्नुहुन्छ कत्रो कत्रो असिना। Oh my God. हाम्रो माथिको जस्ताको छ। Oh my God.
पानी परिरहेछ यहाँ चाहिँ।
खाऊ त। असिना असिना झऱ्यो भन्छ नि, पानी
असिना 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 पानी पर्यो।
हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामी, आइसकेको छु आजको नयाँ ब्लगका साथमा। साथीहरू आज पनि म चुलोबाटै छु, प्रायः बिहानदेखि आयो भने म चुलैमा हुन्छु साथीहरू। आज चाहिँ म यहाँ चुल्हामा टक्क खाना पकाउँदैछु। यो चाहिँ बाख्राको लागि कुँडो है, कुँडोहरू रेडी गर्दैछु त्यहाँ होइन, अहिले पकाइदिन्छु होइन। अनि यहाँ मैले चाहिँ यहाँ माथि यो बिहान बच्चाहरूलाई यो भुटीमाम गरिदिएको, भुटी भात भुटिदिएको भने यो भात पाकिसकेको छ मेरो होइन। अनि यहाँ चाहिँ दाल पाक्दैछ होइन। अनि म चाहिँ तरकारीको लागि चाहिँ टक्क यो रैथाने साग लिएर आएको छु साथीहरू, काँडे साग होइन, यो काँडे सागको तयारी गर्दैछु साथीहरू, यो केलाएर अनि म पकाउने साथीहरू। अब चाहिँ लागेँ म केलाउनुतर्फ। के रे साथीहरू, मैले चाहिँ साग केलाएर धोएर पनि ल्याइसकेको छु होइन। मैले कुँडो पनि पकाइसकेको छु, अघि तपाईँहरूलाई कुँडो देखाएको थिएँ, कुँडो पनि पकाइसकेको छु। अनि म यहाँ टक्क साग पकाउन लागेँ अब चाहिँ होइन। अनि धान यहाँ दिदीहरूको त धान रोप्ने मेलो पनि बस्न साथीहरू। अब मेरो चाहिँ कहिले हो बाबु, पानी नखेल त सानो, आऊ। पानी खेल्न थाल्यो त्यो, हेर्नु न, ऊ पानी खेल्न भनेपछि एक नम्बरको छ साथीहरू। अनि म चाहिँ अब पकाउन थालेँ खाना। यस्तै यस्तै हुन्छ गाउँले बुहारीको ब्लगमा खालि होइन साथीहरू, खाना बनाउनेदेखि लिएर भाँडा माझ्ने सब थोक देख्न पाइन्छ। मैले चाहिँ यहाँ जिरा फुटाइदिएको क्या, अनि यो पनि लसुन। मलाई चाहिँ सागहरूमध्ये यो लट्ठेको सागभन्दा पनि काँडेको साग चाहिँ एकदम मनपर्छ क्या साथीहरू। त्यही भएर काँडे टाइम लागेर भए पनि मैले केलाएर पकाएँ, आज पकाएर खान लागेको होइन, किनकि आज फुर्सद छ, बच्चाहरूको पढाइ छैन आज, त्यही भएर चाहिँ पकाउनु लागेको साथीहरू। सालीलाई फकाउनु पर्दैन, फकाउनु पर्दैन के भन्छ होइन, सागलाई पकाउनु पर्दैन, अलिअलि ओइलाइदिए भइहाल्छ होइन, नुन हालिदिए भइगयो। म चाहिँ यतिकै खाना मन पराउँछु साथीहरू। एकैछिन ओइलिन छोडिदिएँ। खाना सबै खाना मैले आज बाहिरै बनाएँ साथीहरू होइन। दाल पनि मैले यसरी मस्को कालो कुकरमा, कालै कुकरमा मस्को लाई लाई, किनकि कालोमा पनि कालै लाग्यो भने जानु हुँदैन, त्यही भएर मस्को लाई लाई भन्यो भने मैले बाहिरै दाल पकाइदिएँ। भात त अघि नै देखाएको हो तपाईँहरूलाई होइन। अनि हाम्रो दिदीले चाहिँ काँक्रा किनेर ल्याउनु भएको रहेछ, यहाँ मलाई काँक्रा दिनुभएको छ, खाउँ खाउँ लागिरहेको थियो अघि मलाई अघिदेखि नै होइन। ओ मम्मी, ओ मम्मी, झन्डै परेन पिरामा बसेको थिएँ। यहाँ टक्क पखालिदिनु पर्ने हुन्छ। यहाँ साग धोएको बाटामा अनि यसरी ल यतिखेर आएर बल्ल घाम देख्यो साथीहरू, घाम लाग्न थाल्यो। हुनु त ठिकै थियो मेरो लागि, अघि नैदेखि लागेको भए त म यहाँ बाहिर बसेर कहाँ पकाउन सक्थेँ र तातो घाममा चर्कोमा होइन। यतिखेर आएर लागेको छ घाम, ठिकै भयो। अब मैले पकाइ पनि सकेँ खाना साथीहरू। त्यत्रो मान्छे साग देखेँ त्यो गलेर फटाक्क गयो। मजाले खाने हो भने म एक्लालाई पनि नपुग्ने साग पो भयो साथीहरू। साथीहरू खाना चाहिँ मेरो रेडी भइसकेको छ। म चाहिँ खानालाई स्टार्ट गरिसकेँ। मैले चाहिँ दाल स्किप गरेँ है, बिल्कुलै स्किप दाल। अनि यहाँ रहेको छ यो साग अघि मैले पकाएको देखाइहालेँ। यो चाहिँ गुन्द्रुक र टमाटरको अचार। दाल चाहिँ खाइनँ मैले। फुक्क त ऊ यसरी पखाइहाल्छ क्या चितुवा, एकैछिन आँखा झिमिक गर्नु हुँदैन, यसरी पखाइसक्यो। म त तँलाई त म मार्नु जस्तो रिस उठ्छ क्या। आफूले खाना खाइसकेँ, अब यसलाई कुडो खुवाउन थालेको साथीहरू। पोखाएर के गर्नु, एकैछिन घरलाको आँखा झिमिक गर्नु हुँदैन, पखाउँछ हौ। म त टिपेर पछार्नु जस्तो रिस उठ्छ यसलाई। झन् नपखाई खाओस् भनेर ढकियामा राखेर दिएको त झन् पो घर ल्यापै पारेर घोप्टाएर हो। यस्तो रिस उठ्ने बाख्रा छ, निउ खोज्ने बाख्रा मात्र छ। काइना काइनेको बडा बडा यो पो भनिदिरहेछ है।
उतै काम पायो होला कोही मान्छे।
को? खोइ आएन। साथीहरू काम पनि अनलिमिटेड प्याक जस्तै छ यो गाउँले बुहारीको होइन। अहिले अब हेर्नु देख्न सक्नुहुनेछ, मैले बिहानै जाँड पकाइसकेको थिएँ। अब मैले यो जाँड मोल्नुपर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ मैले टक्क मर्चा चाहिँ फुटाएर रेडी गरिसकेको छु। अब भने म लागेँ जाँड मोल्नुतर्फ। साह्रो भइसकेछ यार फुटेर, डल्ला फुटाउनु पऱ्यो पहिला। फुटाउने पछाडि पछाडि। यसो आयो पढ्न बस भनेको सुनेको छ कि छैन? भोलि इक्जाम छ। अहिले म सोध्छु नि, रुख न, त्यो म्यामले दिनुभएको सबै सोध्छु म अहिले। मलाई यहाँ फुर्सद, यहाँ मलाई अलिकति यो कामको फुर्सद त हुन देऊ। के रे? कसैले पनि बोलाएको छैन, जसले बोलाए पनि जाने होइन। अहिले पढ्न बस्ने, सपक्क लाएर आफ्नो काम गर्ने। यस्तो गाह्रो हुन्छ साथीहरू। इक्जाम आएर चाहिँ भोलिदेखि फाइनल इक्जाम हो, पढ्नु बस्दैन यस्तो छ छोराहरू, के गर्नु। इक्जामको लागि आज छुट्टी दिएको पढ्नु भनेर पढ्दैन, कराउँदा कराउँदा बिहान बितिसक्यो, पढ्नु बस्दैन। ओ हेलो, कहाँ गएर आउनु भयो?
हजुर। पानी खेर माटो आएको।
अनि किन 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 के चाहियो अब? के चाहियो अब?
गिलास।
अहिले पिठा खान्छ नि गिलास, गिलास उहाँ मम्मीले भाँडा धुइदी गर्ने ठाउँमा छ जो।
गिलास।
भाँडा धुइदी गर्ने ठाउँमा।
अनि के गरेको? यो के गरेको?
यो जाँड बनाउनु लाग्यो,
जाडो?
जाँड के भनेको? जाँड।
जाँड
जाँड।
हो, जाँड बनाउनु लाग्यो।
अनि मलाई पिठो बनाउनु आउँदैन।
यो पिठो बनाउने होइन, यो जाँड बनाउने हो।
अनि पिठो बुझ्दिनँ।
सेतो हजुर।
अघि मैले टाइममा पिठो पकाइदिएँ, पिठो मुस्तिदिनु भनेन मम्मीले।
ए, नाइटमा पिठो मुस्दिनु भनेको थियो? बिर्सिछु है मम्मीले। ल मुस्दिउँला नि, अहिले खेल्दै गर न माटो जो। अहिले माटो खेल्दै गर न, यहाँ मम्मीको काम छ के। खालि पिठो खेल्ने हुन्छ, पिठो मुस्दिनु हुन्छ। झोलामा ल हाल हाल। हजुर।
भाँडामा किन न त?
हेर त त्यहीँ भित्र छ गिलास, यसरी हटाएर हेर त। त्यो भाँडाको उहरू यसरी हटाएर हेर त, त्यहीँ छ उहाँ भाँडा माझ्ने ठाउँमा जाऊ त।
गोजीमा उफ्रिँदै उफ्रेछ त गोजी।
गुजी उफ्रेछ? त्यो गुजीलाई खुट्टाले कुल्चिँदैन, चप्पलले कुल्ची गर्दैन यसो, मम्मीले सिकाएन? त्यो गुजीलाई खुट्टी चप्पल लाएर किच पारिदेऊ न।
त्यहाँ भाँडामा छ त पानीमा।
पानीमा पो छ गुजी? केही गर्दैन, पानीमा भएको गुजी त मर्छ। पानीमा भएको गुजी त मर्छ पानीमै।
मरेरै छ त।
तिमीलाई हेरेछ? के भनेर हेरेछ, कसरी हेरेछ भन त?
उफ्रिँदै हेरेछ।
उफ्रिँदै हेरेछ। लाठीले पिट्दैन त्यो, लाठीले पिट्दैन त्यो गुजीलाई, उफ्रिँदै पो हेर्दो रहेछ मेरो छोरालाई।
कसरी हेरेछ अरे?
उफ्रिँदै हेरेछ अरे, पानीमा गुजी छ अरे, उफ्रिँदै हेरेछ अरे उसलाई।
भ्याउत होला।
मसिनो किराहरू होला, फटेङ्ग्राहरू होला, पस्यो होला। जान गएर हेर्दै त के भयो रहेछ। पानीमा गुजी छ अरे, उफ्रिँदै हेरे। कस्तो खाना खाएर काम गरेर होला साथीहरू। के अरे जाँड मुछ्दैछु, निद्रा पो लागिरहेछ, झुकु झुकु भयो, आँखामा निद्रा पो आइरहेछ। के रहेछ?
यो गुजी।
गुजीले भनेको।
चक्कुले मारिन्छ गुजीलाई भनेको?
गुजी।
त्यो त स्नेल हो त, मरेको स्नेल, मरिसकेको स्नेल, अघि मम्मीले खाइसकेको स्नेल हो।
ए।
मम्मीलाई खाइसकेको हो, कता यो गुजी स्नेल हो, टोक्दैन, नदेखान डर, मरेको स्नेल हो, मम्मीले खाएको हो त।
ले समात समात।
खोकीको कपडा दिएर डराएर चाहिँ उफ्रेको देखेछ।
पानीमा उफ्रेछ।
हेलो,
ल साथीहरू, मैले डल्ला चाहिँ फुटाइसकेँ होइन। अब यहाँ चाहिँ यसरी यो मुहार चाहिँ यसरी छर्दै जाँड राखेँ। अब मगर मतवालीहरू सबैजना हुनुहुन्छ भने त थाहा छँदैछ तपाईँहरूलाई होइन, तर म चाहिँ यसरी राख्छु, तपाईँहरू के के गरिराख्नुहुन्छ, मैले चाहिँ यसरी राख्ने गरेको छु साथीहरू। जाँड
अगाडि सर अगाडि।
बेबी, बेबी, हजुर, किन रुयो आएर चाहिँ?
त्यहाँभित्रमा सुतेर उएछ।
किन रुयो आएर?
ए आइरा आइरा किन रुए आइरा? छैन, आउँदैन आउँदैन भन्थे है मलाई जाँड हाल्नलाई। जातलाई पाएको त्यो आफै आउँदो रहेछ क्या साथीहरू। आउँदैन आउँदैन भनेको त गर्न थालेपछि आउँदो रहेछ। अस्ति जाँड पकाउने सोचिरहेको थिएँ कि मैले, कसरी पकाउने त थाहा छ, भात जसरी पकाउँछ त्यसरी होइन, कसरी जाँड बनाउने भनेर सोचिरहेको थिएँ। अनि आमाहरूले गरेको देखेको थिएँ क्या। अब रक्सी पनि मैले सिकेँ पार्नलाई, जाँड पनि बनाउन सिकेँ साथीहरू। हो साथीहरू, मैले भनिहालेँ नि मेरो काम भनेको अनलिमिटेड हुन्छ। अब म चाहिँ लागेँ दिदीहरूकोमा रोप्नलाई होइन, अहिले आफ्नोमा आएर बिउ उखाल्नु पनि छ। म चाहिँ दिदीहरूकोतिर रोप्न लागेँ। अब यसमा चाहिँ म टक्क लाएर कपडाहरू रेडी गर्नु पर्यो रोप्न जानलाई। रेडी त गर्नु पर्यो, कसरी हो यहाँ बाँध्नु पर्यो भनेको, हिलोमा नत्र ल्याथ्र्याक ल्याथ्र्याक हुन्छ।
भनेपछि यो पनि 5को अनि यो पनि 5को रहेछ।
साथीहरू, अब यो चाहिँ टक्क घाम छेल्नको लागि यसरी लाउनु भयो। के गर्न हौ यो गम्छी त छि। यसरी गरिरहेकै छ नि तिमीलाई भने उडेर छ त आइपुगेछ नि। ल साथीहरू, हिँडेँ म पनि धान रोप्नतर्फ। अब हाम्रो उहाँ दिदीहरू चाहिँ धान रोपिसकेको छ, धान रोप्न थालिसकेको छ। एक एक मेलो टुम्माइसकेको छ। टुम्माइसक्दाखेरि म जाँदैछु धान रोप्नलाई। उनीहरूले एक एक मेलो टुम्माइसकेको छ साथीहरू। अनि म चाहिँ यतिखेर हिँड्दैछु धान रोप्नलाई। मसिनो खालको रहेछ। आशिक घरमै रहेछ त, आशिकलाई छोडेर आयो भइगयो नि बिप्न। नानी हेर्ने मान्छे भएन भनिराख त। अनि आशिक मुस्ताङ जाने भने होइन, अहिलेसम्म गएको रहेन त।
त्यस्तो मुस्ताङ जाने सपना पनि छैन।
अनि आशिक घरमै रहेछ त, नानी हेर्ने मान्छे भएन भने नि।
गाडी छुट पऱ्यो है त।
मम्मी, तर नि त्यो 5
हजुर,
4 बजे दसैँ छैन, नजाने भएर भन्दै त्यो क्यामेरा बनाएर लिएर आयो।
मार्क त आउने हो भने सबै त्यो पढिहाल्छ, बाँकी मार्क्स आइहाल्छ।
कुन क्यामेरा
टर्को क्यामेरा त्यो केहरूमा फोटो
कसको थियो र त्यो क्यामेरा?
धीरजको सालाको थियो, धीरज
ए
हजुरले के भन्नुसेको दिदी?
चिन्ने
ए अहिले क्यामेरा बनाएर लिएर आएको रे।
बनाएर लिएर आएको, राति नै ल्याएको क्यामेरा त।
ए कहाँ उता मुस्ताङमा फोटो खिच्नलाई?
उता लानुलाई।
ए मोबाइलमा पनि भइजान्छ नि हुन त, मोबाइलमा पनि भइहाल्छ नि हुन त।
मोबाइल पनि फेरि के अरे हुन त अरूको होला नि राम्रो, त्यसको नभए पनि।
ल है साथी हो, हाम्रो यता त असार लाग्यो क्यारे, रोप्न थालियो।
आफू चाहिँ त्यत्रो मजा गरेर।
ए आइज न, आइज आइज आइज।
तपाईँहरूलाई पनि रोप्ने मान्छे चाहियो भने सम्पर्क गर्नु।
रोप्ने मान्छे रोपार चाहियो भने सम्पर्क गर्नु भन्नु नि। मसिनो बिउ रहेछ त, बिउ त उब्रिन्छ क्यारे।
उब्रिन्छ कि भनेर अलिकति उफल्नै छोडेको छु।
यहाँदेखि स्टार्ट गर्नुभएको छ मम्मी चाहिँ।
आज र भोलि रोप्यो भने मेरो खुट्टा चाहिँ ठिक हुन्छ क्या, नत्र एक दिन मात्र
मैले त्यही भनेको बाले भन्दाखेरि बिहान बिउ खा एकैचोटि सबैजनाको रोप्नु खोज्छ, यता पनि यता पनि कता कता रोप्दिनँ, एकै दिन रोप्नु, एक दुई एक दिन एक दिन एक दिन फरकमा रोप्नु हुँदैन।
फेरि म त आफ्नोमा रोप्छु।
रोप्नु रोप्नु आफ्नोमा रोप्नु। मेरो छोरा रुई नै लागिसक्यो।
ल आइज दाजु, यो त अर्काको हो त, आइज।
मैले भनेको इक्जाम याद पनि भइरहेको रहेनछ, पढ भोलि इक्जाम छ, त्यो धान रोप्नु भनेपछि त असारमा आइहाल्छ फेरि।
रोपिसक्यो, रुइसक्यो, रुनु मात्र आँट्यो होइन, रुइसक्यो। जा कटु लगाएर आइज।
अनि
ए रुई पनि पो सक्यो।
खै भिडियो पछाडि भयो, क्यामेरा अगाडि बढाउनु।
जा कटु लगाएर
ल आइज, कति रहर लागेको, ल आइज लु, त्यो माथि सार नि आइज लु, माथि सार नि आइज।
क्यामेरा अगाडि बढाउनु पर्छ। अब कटु लगाएर आइज, कटु जा।
सार्नै पर्छ, लाउनै पर्दैन, त्यही माथि साऱ्यो भने भइहाल्छ।
ल त्यसो भए आइदियो।
त्यसलाई पढ्नुभन्दा बढी काम गर्नु मन लाग्छ। हेरौँ न अहिले निस्केर जान्छु जान्छु भन्यो भने यसलाई म भरेसम्म राख्नु।
अँ यसलाई जानै नदिने, यही हिलोमा गोतेर राखेको राखेको गर्नुपर्छ कि यसलाई जानै दिनु हुँदैन। अहिले जाने खुट्टा दुख्यो भन्यो भने, भोक लाग्यो भन्यो भने अनि यसलाई
त्यो हिलो लाग्छ त्यहाँ। अलिक साह्रो अझै अझै माथि छ, अझै माथि छ।
पुरा माथि पुरै धस्छ कि तपाईँकै पछाडि छ।
अँ त्यो पनि रुन्छ हुन्छ। आयो रुई पो सकेर रहेछ यो त।
होइन रिता हिजो कहाँ गएको थियो साँझमा?
कुली गयो त्यहाँ गएको।
हाम्रो मम्मी हुन्छ बुबु भन्थ्यो, देखेको भए पो त।
रिता र म गएको कुली गएको थियो। ऊ कनिका लिन गएको, म चामल लिन गएको।
कसरी रोप्नु पहिला त्यो त भन्नु न।
चामल त थियो।
कसरी रोप्नु त? यसरी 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 नै, यसरी यसरी अनि यसरी
के हो त्यो लौकीको चामल रहेछ? खै लौकीको चामल भन्थ्यो, लौकीको चामल त राम्रै हुन्थ्यो, कनिका जस्तै के।
यसरी यसरी गाड्ने यसरी। टाढा टाढा हेर मम्मीले कति टाढा टाढा गाड्ने,
10 किलो मात्र लिएर आयो, 500को मात्र।
यसरी कहाँ टाढा टाढा गर्नुभएको छ, नजिकै नजिकै गर्नुभएको छ।
कति त को टाढा छ हेर्न मम्मी।
50, बुवालाई चाहिँ 45 दिएको अरे। त्यही मैले कति बजारमा 6000 छ भन्छ है चामल भनेको, मैले तपाईँ चाहिँ कति 5000 भनेको।
ए दिदी यता बिउ फाल्नु न।
त्यति साह्रै त्यति ठुलो त दिँदैन हौ, त्यति साह्रो कम त कहाँ हुन्छ भन्नुहोस् न। अस्ति
अनि खोइ त कुन चाहिँ उखाले त बिउ अनि?
मम्मी म यहाँ अड्क्यो,
के हो त क्या?
त्यो त यति नै हो त अनि, यसोमा नपुग्ने।
अड्क्यो, म अड्क्यो।
मलाई पनि अलिक सानो बिउ झन्
अलिकति उखाल्नु पर्छ।
मम्मी
आउनु है साथी हो, धान रोप्नु भन्न।
मेरो त हात दुखेकोले त छिटो त गर्नै नभएको रहेछ त।
ए भन्, मलाई त रोप्नु मन लाग्छ, मेरो मम्मीले इक्जाम आएछ पढ भन्छ, मेरो त आँखामा आँसु नै आएको भन्न।
लड्डो भयो। दुई तिनवटा हाल्नु।
गर्ने भिडियो आली छेउछेउमा रोप्दै जा
त्यो सुकेकोमा रोप्न।
ऊ छेउमा रोप, उता छेउमा छेउमा सबै
यसरी, उता आली छेउछेउमा रोप्दै जा, एउटा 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 रोप्दै।
तपाईँ यता यता रोप्नु।
अर्कोचोटि सेतै भेष लगाएर आएछ वा हो।
उता उतै।
अघि अहिले अर्कै थियो, अहिले त अर्कै भएको सेतै।
कसैले कता ओर्छ, कसैले कता ओर्छ।
ल्यायो कोसेली बोक्ने झोलामा।
ए भाउजूले मुख धोइदिनु भयो क्या।
अब हिलोमा डुब्नुलाई किन आएको?
हिजो पनि भनेको, अस्ति पनि भनेको, आज पनि भनेको।
भोलि पर्सि धान फल्छ अनि माम खानुपर्छ।
यो साग त
यो सागबाट धान हुन्छ, धानबाट चामल हुन्छ।
सागबाट धान साग
त्यो कुर्ता चाहिँ यसरी घुसाएर भएको त याक पार्नु।
अलिक धेरै नै टाढो टाढो रोपिरहेको छु त।
बाफ्रे बाफ्रे, त्यो सेताको सिमाना बनाएको त्यो उतापट्टि चाहिँ रोप्नु पर्दैन।
आलि आलि छेउमा रोप भनेको त यतै यतैबाट रोपिन्छ।
अलि छेउ भनेको त यता यता यसरी के यसरी यसरी बुझ्यो यहीँ।
साथीहरू रोपाइ चाहिँ चल्दैछ। म चाहिँ यसलाई भुन्टे मायालाई भोग लाग्यो अरे, भात पस्किदिनु भनिरहेछ। अनि म चाहिँ भात पस्किदिन आएँ साथीहरू। अनि म चाहिँ मोबाइलको पनि चार्ज सकिएछ मेरो। म मोबाइललाई चार्जमा राखेर म धान रोप्न फेरि जान्छु साथीहरू। बाँकीको भिडियो चाहिँ गर्न पाइनँ मैले। अनि यसलाई चाहिँ माम पस्किदिनु पर्यो।
फोन आइसक्यो तपाईँको जानु।
ल बाउ साहेब गर्न थाले दिदी आफैले भुँडी देखाएर।
जसलाई
उता चाहिँ भान्जी एक्लै परिन्, अब म पनि जानु पर्यो। यता बुहारी आफ्नै रोपाइ रोपे छैन, उहाँ कति न नानी पक्रेको बाहना गरे होइन र त अन्त बाहना भएको क्या, नानी पक्रिनुपर्छ रुइया रुइया गर्छ भनेर ऊ होइन
रहर लाएर बसेको म यहाँ। मरिगई बस्न मान्दैन त, आमालाई बल्ल बल्ल सुताएँ। म बाबुआ माटो खेलेछ, म पनि जान्छु क्या मामु माछा मार्नलाई भने।
हो कि होइन तल्लु? ऊ गोरे भाइ उहाँ छ, गोरे भाइ हाँस्देऊ त लु, आँखा झिमिक गरिदेऊ त। आज त गाजल लाएछ त, गाजल लाएछ त आज त। हामी चाहिँ यता आयौँ। अब म पनि मेरो डनहरूलाई नुहाइदिएर आएँ साथीहरू। मेरो डनहरू त कता कता हौ अब। एउटा डन यता नुहाउँदैछ, अर्को डनलाई उता लुगा लगाइदिँदैछ उहाँ छोटा डनलाई। ओ छोटा डन, लो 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 दिदीलाई दिदीलाई नै तालाङ झ्यालाङ। ल हिरो बनाइदियो दिदीले, लु अहिले बाफले। हाम्रो चाहिँ खाजा स्टार्ट भइसकेको छ। यता खाना थालिसकेका छन् बुहारी, भान्जा भान्जी, छोरा छोरी सबैजना। म चाहिँ यता छु साथीहरू।
सब चिकन गड।
हाम्रो दिदी त्यताबाट आउँदै हुनुहुन्छ।
कति
खाऊ त सानो छैन पिरो। खाऊ त।
छोरीले त खा नआयो भनेपछि नआएन, कस्तो मान्छे हो यो फेरि।
खुर्सानी पनि खानु है।
चरपट चरपट खाएर खुर्सानी टकर टकर भयो क्या।
बिटा हो।
मैले सुकनी उयोहरूबाट बिहान ल्याएको इन्टा दिएको थिएँ।
त्यहाँ खाजा खाँदैछन् होइन, खाइसकिसकेका छन्।
यसो उताबाट धुनु नि, कुटियाहरूलाई चाहिन्छ जानु त।
म चाहिँ लागेँ यहीँ आफ्नो बिउ उखाल्नलाई। मेरो बिउमा चाहिँ यस्तो झारै झार भएको छ साथीहरू होइन। अझै मैले अस्ति यस्तो छेउछेउको त मैले उखालेको, यो बिचमा चाहिँ अब जान मिलेन, त्यही भएर उखालेको थिएन। अनि मैले चाहिँ
पिरो लागेको नि यसलाई,
बिउ उखाल्न थालेँ अब बिउ।
पिरो लागेको आँखाबाट आँसु त निक्ल्यो।
यो डाँडा जस्तै हो,
साथीहरू असिना पानी परिरहेको छ, रातिको टाइम भयो, हेर्नु देख्न सक्नुहुनेछ कत्रो कत्रो असिना। ओ my God, सुन्न सक्नुहुनेछ असिना परिरहेको छ। यस्तो आगो हाम्रो माथिको जस्ताको छ। ओ my God, आछ्यु असिना परेको हेरेको नि देख्न सक्नुहुन्छ। ओ my God, ला गाछी भाँची त भयो क्या हो। ला बाल्टिनहरू त उडा लो लो
उडा त बाल्टी।
भएको भित्र त ला भित्र पनि पस्यो त हाम्रो त यहाँबाट। ओइ सायक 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 यहाँ ओछ्यान तान ओछ्यान तान ओछ्यान।
भित्र खोइ त कहाँको आएको माथिबाट त्योबाट छिरो यार साथीहरू, माथि दुइटा भेन्टिलेसनको लगाएको थिएन। फर्का हो यो बुकहरू उठाए बा, पानी छिर्यो भने त सबै हुन्छ, भिज्छ। बुकहरू उठाऊ, सबै उठाएर खा, म खान्छु है साथीहरू। म चाहिँ खाँदै थिएँ, हेर्नु न, म चाहिँ खाँदै थिएँ। बाबु देख्छ नि, देखिन्छ नि, यो हटाइदिन्छु म। लु लु उठाएर माथि टेबलमा राख बुकहरू सबै, सबै बुकहरू बेडमै थियो।
My.
पानीको सबै भित्र पस्छ साथीहरू। ल्या बाल्टिनहरू सबै उडायो। हजुर बाहिर बाहिर पानीको भाँडा कस्तो छ त सानो? पानीको बाल्टिन हेर त उडायो, पानीको बाल्टिन साइडको
सही सलामत छ, सही सलामत छ।
त्यो चाहिँ उडायो साथीहरू, यसले बोकेर भित्र ल्यायो। ठुल्ठुलो छ, असिना पानी पऱ्यो साथीहरू। हजुर
पानीले मलाई कस्तो बुझायो।
हो भित्र हेर न, ओछ्यान सबै भिजायो, बेड सबै भिजायो साथीहरू। ओ खै कस्तो तिमी, ओ यस्तो तिमीले ल्याएछ यसले, भिजी भिजी गरेर तिमीलाई खै कहाँ खाएको, नखाऊ। भाइलाई पनि चखाइदेऊ त्यो एकचोटि कस्तो हुँदो रहेछ सानो।
अझै छ,
थुकिसक्यो भाइ, ल हुँदैन नखाऊ।
पानी परिरहेछ यहाँ चाहिँ, बरफको पानी परिरहेछ।
ओले टिपेर ल्याएछ,
बाहिर त थाहा छ यत्रो बरफ झरेछ त्यहाँ,
बरफ झरेछ,
यत्रो बरफ झरेछ।
असिनाहरू यत्रो यत्रो भित्र आइरहेछ साथीहरू। के रहेछ, आछ्यु भयो? चिसो भएको भएन? चिसो छ। आइस आइस मुखमा हाल त, खाऊ त, कस्तो रहेछ? मिठो छ।
सेतो सेतो झरेछ गाइस बरफहरू।
ओ सेतै छ आमा, सबै बिग्रिसक्यो। नजा नजा नजा, भिज्छ, नजा, ल भित्र ल भित्र।
अघि यहाँ झरेको थियो नि मम्मी, यत्रो यत्रो यहाँ झरेको, यता झरेको थियो, यत्रो यत्रो झरेको थियो।
यत्रो यत्रो झरिरहेको थियो। हजुर असिना झरेछ, मम्मी चाहिँ खाँदै खाँदै जाँदै हेर्दै। असिना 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 झऱ्यो भन्छ नि, पानी पर्यो असिना झऱ्यो दाइको रुमाल।
असिना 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 पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
असिना असिना आइस, आइसको गोला, आइसको गोला।
दाइको रुमाल भन्नाले के हो? अघि यत्रो गोला झरेको थियो ठ्याक्कै, झन्डै मेरो टाउकोमा झऱ्यो।
दाइको रुमाल भनेको रुमाल छैन, रुमाल हुँदैन, सिँगान पुस्ने रुमाल, सिँगान पुस्ने रुमाल हुन्छ नि। त्यो दाइको सिँगान पुस्ने रुमाल भाउजूलाई मन पऱ्यो अरे। केटाकेटी पनि रुमाल के हुन्छ,
होइन, मलाई के रुमाल भनेको त्यो अब ठुल्ठुलो त्योहरूको अब कुनै पर्सनल त्यो गलबन्दीहरू टाइप होला।
त्यस्तै टाइपको त हुन्छ नि रुमाल। अब सानो बच्चामा सिँगान पुस्नु युज गर्छ, ठुलो भएपछि पसिना पुस्न युज गर्छ। हजुर
गर्नु न, के खाएको तपाईँले?
रोटी खाने?
खानेर
रोटी।
झन्डै नै मेरो टाउकोमा लागेको नि यत्रो पुका प्ल्याट प्लुट छ, त्यो भएर अनि आँगनामा झरेको। अँ
असिना पऱ्यो है,
ल असिना एकछिनमै पऱ्यो, एकछिनमै रुको त
पानी पऱ्यो भित्र पनि पानी। बेडहरू सबै
भिज्यो
बाछिटाले भिज्यो, खुम्च्याएर राखेको छ। फेरि अब थाकेको बेलामा पनि बनाएर सुत्नुपर्ने भयो अब साथी।
सबै चिज पुग्नु।
साथीहरू आजको भ्लगमा देखिहाल्नुभएका गाउँले बुहारीले के के गर्यो, कसो कसो गर्यो भन्ने कुरा होइन। मेरो चाहिँ अब बाछिटाएर सबै भएको थियो पानी, यहाँ हेर्नु न भिजेर यस्तो यस्तो भएको थियो होइन। यहाँ हेर्नु न, यहाँ पानी अझै छ बाँकी नै, अनि सबै भिजेको थियो। अनि मैले चाहिँ एउटा मात्र बेड रेडी गरेर बच्चाहरू सुत्न लाग्दैछन्। यहाँ देख्न सक्नुहुनेछ मेरो बच्चाहरू चाहिँ सुत्न लागिसकेका छन् होइन। अनि अब म पनि टक्क लाएर सुत्नुपर्ने हुन्छ साथीहरू। आज धेरै काम धेरै थकान भएको छ, त्यही भएर पानी पनि आएको छ, ठन्डा ठन्डा मौसममा सुत्नुपर्ने हुन्छ साथीहरू।
आज धान पनि रोपियो।
अब चाहिँ लागे सुत्नुतर्फ साथीहरू।
Bye bye.
आजको भ्लग यतिमै टुङ्ग्याउन चाहन्छु। फेरि पनि भोलि अर्को भ्लगका साथमा आउने नै छु भन्दै हजुरहरूलाई आशा देखाउँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।
अरा अरा।